जे चाहे कहिल्यै पाइन, जे पाए त्यसको बारेमा कहिल्यै सोचिन, र जे सोचे त्यो कहिल्यै मिलेन, र जे मिल्यो त्यो मन पराइन। जे हरायो त्यो याद आउँछ र जे पाइयो त्यो सम्हालिन्न। धेरै अचम्मको प्रश्न छ यो जिन्दगी, जसको उत्तर कोहीसँग छैन। जीवनमा कहिले पनि सम्झौता गर्नु पर्यो भने कुनै ठुलो कुरा छैन, किनकि त्यही व्यक्ति झुक्छ जसमा ज्यान हुन्छ, अक्खर त मुर्दाको पहिचान हुन्छ। जीवन बाँच्ने दुई तरिका हुन्छ। पहिलो, जे मनपर्छ त्यसलाई पाउन सिक। दोस्रो, जे पाइन्छ त्यसलाई मन पराउन सिक। जीवन बाँच्न सजिलो हुन्न, बिना सङ्घर्ष कोही महान हुन्न, र जबसम्म ढुङ्गालाई ढुङ्गाको चोट नपरोस् ढुङ्गा पनि भगवान हुन्न। जीवन धेरै कुरा सिकाउँछ, कहिले हँसाउँछ त कहिले रुवाउँछ, र जो व्यक्ति हर पलमा खुसी रहन्छ त्यसको अगाडि जीवन शिर झुकाउँछ। अनुहारको खुसी हरदम चुराऊ, धेरै कुरा बोल तर केही नलुकाऊ, आफू कहिले नरिसाऊ तर सबैलाई मनाऊ, सत्य हो जीवनको बाँची बाँची आऊ। बितेको जीवनलाई कहिले याद नगर, भाग्यमा जे लेखेको छ त्यसको फरियाद नगर, जे हुनु छ त्यो भएरै छाड्छ, तिम्रो भोलिको चिन्तामा तिम्रो आजको हाँसो बर्बाद नगर, किनकि हाँस मर्दा पनि गाउँछ र मयुर नाच्दा पनि रुन्छ। यो जीवनको सत्य हो। दुःखको दिन निन्द्रा लाग्दैन र खुसीको दिन को सुत्न सक्छ? भगवानले दिएको कहिले आधा हुन्न, जे टुट्छ त्यो कहिले संकल्प हुन्न। हारलाई लक्ष्यबाट टाढा नराख, किनकि जितको कुनै विकल्प हुन्न। जीवनमा दुई चिज सधैँ टुट्नको लागि हुन्छ, सास र साथ। सास टुट्यो भने मानिस एकै पटक मर्दछ, तर साथ टुट्यो भने मानिस पल पल मर्दछ। जीवनको सबैभन्दा ठुलो अपराध कसैको आँखामा आँसु तपाईँको कारणले हुनु, र जीवनको सबैभन्दा ठुलो उपलब्धि कसैको आँखामा आँसु तपाईँका लागि हुनु। आवश्यकता अनुसार जीवन बाँच, इच्छा अनुसार होइन, किनकि इच्छा त माग्नेको पनि पुरा हुन्छ र आवश्यकता बादशाहको पनि अधुरो हुन्छ। मानिस एकछिनको रिस र आवेगले त्यति नै थकित हुन्छ जति ऊ दिनभरको कामले थाक्दछ। संसारमा कुनै पनि चिज आफ्नो लागि बनेको हुन्न। झरना आफ्नो पानी कहिले आफै पिउँदैन, फूल आफ्नो सुगन्ध आफै लिँदैन, रुख आफ्नो फल आफै खाँदैन। किन थाहा छ? अरूको लागि बाँच्नु नै जीवन हो। माग्ने भए आफ्नो भगवानसँग माग, दिए आशीर्वाद नदिए भाग्य, तर समाजसँग कहिल्यै नमाग, दिए उपकार नदिए लाज। कहिले पनि सफलतालाई दिमाग र असफलतालाई दिलमा ठाउँ नदिनुहोस्। सफलता दिमागमा घमण्ड र असफलता दिलमा मायुसीको जन्म दिन्छ। को दिन्छ जीवनभर साथ? मलामीमा त मान्छे कुम फेरि फेरि हिँड्छन्। कोही व्यक्ति जतिसुकै महान नै किन नहोस्, त्यसको पछि आँखा बन्द गरेर कहिल्यै नहिँड्नुहोस्। यदि भगवानको यस्तै इच्छा भएको भए किन सबैलाई आँखा दिन्थे र? आफन्त ती होइनन् जसले तपाईँलाई रोएको बेला फकाउँछन्, आफन्त ती हुन् जसले तपाईँलाई रुन दिँदैनन्। सपना त्यो होइन जुन हामी निदाएको बेला देख्छौँ, सपना त्यो हो जसले हामीलाई निदाउन दिँदैन।
जसलाई सपना देख्न राम्रो लाग्छ उसलाई रात छोटो लाग्छ, तर जसलाई सपना पुरा गर्न राम्रो लाग्छ उसलाई दिन रात छोटो लाग्छ। र हजुर विश्वास गर्नुहोस्, जुन दिन हजुरको अगाडि कुनै समस्या आउँदैन, हजुर गलत बाटोमा हिँडिराख्नु भएको छ।
एक्लै बस्नको पनि आफ्नै मजा हुन्छ मेरो साथी। विश्वास हुन्छ कि कसैले छाडेर जाँदैन र आशा हुन्न कोही आउँछ भनेर। झरनालाई सोध्यो, तँलाई समुद्र बन्नु छैन? झरनाले नरम भएर भन्यो, ठुलो भएर उभिनुभन्दा म सानो भएर माटोमै बस्न चाहन्छु।
साथीहरू, भनिन्छ नि त्यो आफ्नो खराब समयलाई याद नराख जुनले तिमीलाई पीडा दिन्छ, तर यो याद राख कि त्यो खराब समयले तिमीलाई के शिक्षा दिएको छ। यो याद राख कि त्यो खराब समयमा तिमीसँग को को मानिस थिए, किनकि ती मानिसहरू नै हुन् तिम्रा आफन्त, ती मानिसहरू नै हुन् जो तिमीलाई जीवनभरि चाहिन्छ।
मेरो व्यक्तित्व र व्यवहारलाई कहिल्यै नमिलाउनुहोस्, किनकि मेरो व्यक्तित्व म आफै हुँ र मेरो व्यवहार तपाईँमा भर पर्छ।
कमजोरपन ममा नखोज्नुहोस्, किनकि मेरो कमजोरीमा तपाईँ पनि पर्नुहुन्छ।
चाहिने भन्दा बढी राम्रो र सोझो हुनुभयो भने चाहिने भन्दा बढी प्रयोग हुनुहुनेछ।
संसारको सबै उद्देश्य पालिने गरिन्न, सिसाको खेलौनालाई उफारिने गरिन्न। परिश्रम गर्नाले अप्ठ्यारो हुन्छ सजिलो, हरेक काम भाग्यमा छाडिने गरिन्न, हरेक काम भाग्यमा छाडिने गरिन्न।
एकजना गुरुले आफ्नो शिष्यलाई सोधेछन्, गाउँ र सहरमा के अन्तर छ? र त्यो गाउँको शिष्यले बताएछ, गाउँमा कुकुरहरू आवारा घुम्छन् तर गोमाता पालिन्छ। सहरमा कुकुरहरू पालिन्छ तर गोमाता आवारा घुम्छिन्। मेरो गाउँको अनपढ मान्छे गाई चराउन जान्छ तर सहरको पढे लेखेको मान्छे कुकुर घुमाउन जान्छ। जीवनको तितो सत्य हो यो। अनाथ आश्रममा गरिबका बच्चाहरू हुन्छन् भने वृद्धाश्रममा धनीका आमाबाउ हुन्छन्।
सँगै सबै थोक परिवर्तन हुन्छ। पहिला मानिस जेलाई ठेङ्गा भन्थे, आज त्यसैलाई लाइक भन्छन्। र सुनिन्छ सहरमा जो मान्छे गीता र पुराण पढ्दै पढ्दैनन् त्यही मान्छे डिबेटमा बसेर सबैभन्दा धेरै झगडा गर्छन्।
सानो कविता। अचम्म छ सहरवासी लुटिएको छौ तिमी लुटेराबाट। अचम्म छ सहरवासी लुटिएको छौ तिमी लुटेराबाट। हामीलाई त गाउँमा सधैँ भाग्यले लुट्ने गरेको छ। र प्रयास अन्तिम समयसम्म गर्नुहोस्, या त लक्ष्य पाइन्छ या त शिक्षा, र दुवै चिज अमूल्य हुन्छ।
त्यो सम्पत्ति हो जुन पहिले खर्च गर्नुहोस् र जीवनभर आनन्द लिनुहोस्। झुट त्यो ऋण हो जुनबाट थोरै आनन्द उठाउनुहोस् र जीवनभर तिरिराख्नुहोस्।
न त आफ्नो बाटो छोड्नुहोस्, न त समयलाई नै पर्खिनुहोस्। निरन्तर आफ्नो बाटोमा हिँडिराख्नुहोस्। हिँड्दा हिँड्दै तपाईँ लड्नुभयो भने पनि तपाईँ पहिला उभिएको ठाउँभन्दा केही कदम अगाडि नै हुनुहुनेछ। सोच्न, बुझ्न वा हेर्नमा व्यर्थैमा समय नफाल्नुहोस्। आजै एउटा सङ्कल्प लिनुहोस् कि मर्नु अघि केही गरी देखाउनु छ र त्यो सङ्कल्पलाई साकार पार्नुहोस्।
कुरा सत्य हो, जसले एक्लै हिँड्ने साहस गर्यो आज पुरै संसार उसको पछाडि हिँडेको छ।
संसारमा मेहनत बिना कुनै पनि चिज पाइन्न। हामी आफ्नो छाया त घाम बिना गुमाउँछौँ भने हामी मेहनत बिना के पाउँछौँ र यो संसारमा?
गर्नुपर्छ अन्तिम पलसम्म, या त सफलता पाइन्छ या त शिक्षा। साँचो ज्ञान यसमा छ कि तपाईँ सोच्नुहोस् कि तपाईँलाई केही थाहा छैन।
मेरो प्रेम चुपचाप भइरह्यो, दिलको धड्कनले आफ्नो परिचय गुमाइरह्यो। कोही आएन मेरो दुःखमा नजिक, एउटा झरना थियो जो मसँग रोइरह्यो। मेरो प्रेम चुपचाप भइरह्यो, दिलको धड्कनले आफ्नो परिचय गुमाइरह्यो। कोही आएन मेरो दुःखमा नजिक, एउटा झरना थियो जो मसँग रोइरह्यो। र मैले सिकेको छु यो ढुङ्गाको मूर्तिबाट, भगवान हुनु पूर्व ढुङ्गा हुन आवश्यक छ।
माथि विश्वास कम भए यो याद राख्नुहोस्, बसी बसी कुनै सफलता पाइन्न। खोजौँ आजै अन्धकारमा उज्यालो र गरौँ केही, किनकि जुनकिरी उज्यालोको दासी हुन्न।
सफल व्यक्ति त्यो हो जसले अरूले हानेको ढुङ्गालाई बटुलेर एउटा बलियो घरको निर्माण गर्छ। र अरूलाई नियन्त्रण गर्ने व्यक्ति शक्तिशाली हुन्छ, तर आफूलाई नियन्त्रण गर्ने व्यक्ति अधिक शक्तिशाली हुन्छ।
भ्रमको जन्म हुन्छ, भ्रमबाट बुद्धि कम हुन्छ र जब बुद्धि कम भएर नकारात्मक बाटोमा जान थाल्छ तब मान्छेको नाश निश्चित छ।
एक्लै बस्नमा पनि आफ्नै आनन्द छ मेरो साथी। विश्वास हुन्छ कि कसैले छाडेर जान्न भनेर, न त आश हुन्छ कोही आउँछ भनेर। छालमा डुबेर समुद्र पार हुँदैन, प्रयास गर्ने मानिसको कहिले हार हुँदैन। सानो कमिला दाना बोकेर जब चढ्दछ, चढ्छ भित्तामा हजार पटक झर्दछ, मनको विश्वास रगतमा सास भर्दछ। चढेर झर्न झरेर चढ्न सही लाग्दछ, मेहनत उसको बेकार सधैँ हुँदैन, कोसिस गर्ने मानिसको सधैँ हार हुँदैन। पाइन्न मोती सजिलै गहिरो पानीमा, बढ्छ दुई गुणा विश्वास यही हैरानीमा। मुठी उसको खाली हरेक पटक हुँदैन, कोसिस गर्ने मानिसको सधैँ हार हुँदैन। सफलता एउटा चुनौती हो, स्वीकार गर। के कमी भयो हेर अनि सुधार गर। जबसम्म असफल छौ निन्द्रा चैनलाई त्याग, तिमी सङ्घर्षको मैदान छाडी नभाग। केही नगरी जयजयकार हुँदैन, कोसिस गर्ने मानिसको कहिले हार हुँदैन। सफल हुने एकमात्र तरिका, एउटा विचार राख, त्यस विचारलाई आफ्नो जीवन बनाऊ, त्यस विचारको बारेमा सोच, त्यस विचारको सपना देख, त्यस विचारलाई बाँच। आफ्नो शरीरको हरेक अङ्गलाई त्यस विचारमा डुब्न देऊ अनि अरू बाँकी सबै विचारलाई किनारा लगाऊ। यही मात्र हो सफल हुने एकमात्र तरिका। आवश्यकता अनुसार जीवन बाँच, इच्छा अनुसार होइन, किनकि इच्छा त माग्नेको पनि पुरा हुन्छ, तर आवश्यकता बादशाहको पनि अधुरो हुन्छ। जीवन बाँच्ने दुई तरिका हुन्छ। पहिलो, जे मनपर्छ त्यसलाई पाउन सिक र दोस्रो, जे पाइन्छ त्यसलाई मन पराउन सिक। असफलताको दुई कारण छ, कसैको सल्लाह नमान्नु र अर्को सबैको सल्लाह मान्नु। सफलता त्यो जमिन मुनिको पानी हो जुन 100 ठाउँमा 1 मिटर खनेर मिल्दैन, तर एक ठाउँमा 100 मिटर खनेर मात्र मिल्छ। क्षमता छ भन्दैमा हुँदैन। वर्षौंदेखि सूर्यले जलाउन नसकेको कागजलाई एउटा सानो हाते लेन्सले, त्यो पनि 2 मिनेटमा उही सूर्यको प्रकाश लिएर जलाइदिन सक्छ। यसरी हाम्रो दिमाग पनि हजारतिर फैलियो भने वर्षौं लगाए पनि एउटा पनि काम बन्दैन। त्यसर्थ हामी आफ्नो लक्ष्यमा यसरी केन्द्रीकृत हुनुपर्छ कि हाम्रो दिमागबाट पनि आगो बर्सियोस्।
कहिलेकाहीँ तपाईँ आफ्नो जीवनबाट दुखी हुनुहुन्छ, तबकि संसारमा धेरै मानिसहरू तपाईँकै जस्तो जीवन बाँच्ने सपना देखिरहेका हुन्छन्। एकजना बच्चा आफ्नो घरको छतबाट उडिरहेको प्लेनलाई हेरेर उड्ने सपना देखिरहेको हुन्छ भने अर्कोतर्फ त्यसै प्लेनको पाइलट त्यस बच्चालाई देखेर घर फिर्ने सपना देखिरहेको हुन्छ। त्यसैले त भनिन्छ नि, यही हो जिन्दगी, जे पाउँछौँ त्यसको मजा उठाउँ। जीवनलाई यस्तो सिरियस लिनुपर्ने आवश्यक छैन। जीवनमा केवल तपाईसँग दुई दिन छ जब तपाईँ केही गर्न सक्नुहुन्न। एउटालाई भनिन्छ हिजो र अर्कोलाई भोलि। त्यसैले आजै हो सही दिन, जे गर्नु छ गर्नुहोस्। यहाँबाट बाँचेर कोही जानेवाला छैन। जोसँग डलर थियो उनीहरूको जीवन मजामा बितिरहेको थियो र जोसँग पैसा थियो उनीहरूलाई छत खोजिरहेको देखे। पैसा मानिसलाई माथि लान सक्छ, तर मानिस पैसा लिएर माथि जान सक्दैन। कमाई धेरै होस् वा थोरै होस्, तर खानाको आकार सबैको एउटै हुन्छ। मानिसको चाहना छ कि उड्नलाई पखेटा पाइयोस् र चरा सोच्दछ बस्नलाई घर पाइयोस्। कर्मबाट नै मानिसको परिचय हुन्छ साथीहरू, नत्र महँगो कपडा त पुत्लाले पनि त लगाउँछ दोकानमा। भनिन्छ नि, माटोको पकड दह्रो हुन्छ, मार्बलमा त हामीले खुट्टा चिप्लिएको पनि त देखेका छौँ नि। एउटा केटाकेटीपनको जीवन थियो जहाँ सुखको मुहान थियो। इच्छा चन्द्रमालाई पाउने थियो, तर मन त पुतलीको प्रेमी थियो। होस न थियो दिनको न त रातको मतलब थियो। गलेर आइन्थ्यो स्कुलबाट, तर खेल्न पनि त जानु थियो। आमाको कथा थियो त परीहरूको उल्झन थियो। पानीमा कागजको नाउ थियो, हरेक मौसम रमाइलो थियो। दुखी भएर यसरी साँझ जस्तो नढल्नुहोस्। जीवन एउटा यात्रा हो, घाम जस्तै हिँडिरहनुहोस्। एउटा खुट्टामा उभिनुहुन्छ भने गल्नुहुन्छ, बिस्तारै भए नि हिँडिरहनुहोस्।
हरेक दिन धेरै कुरा परिवर्तन हुन्छ, तर मेरो आश परिवर्तन हुन्न सफलता पाउने। परिवर्तन गर्छु तरिका, तर मेरो सपना परिवर्तन हुन्न अगाडि बढ्ने। हाँसिरहेको अनुहारलाई हेरेर यो नसोच्नुहोस् कि त्यसमा कुनै दुःख छैन, तर यो सोच्नुहोस् कि त्यसमा दुःख सहने र लुकाउने हामीभन्दा धेरै नै क्षमता छ। नफ्याँक ढुङ्गा पानीमा, त्यसलाई पनि कोही पिउँछ होला। नरौ उदास जिन्दगीमा, तिमीलाई हेरेर पनि कोही बाँच्छ होला, तिमीलाई हेरेर पनि कोही जिउँछ होला। को भन्छ आँसुको तौल हुन्न भनेर, एक थोपा पनि झर्छ नि त मन हलुका हुन्छ। समय र आफन्त जब दुवैजनाले मानिसलाई चोट पुर्याउँछन्, मानिस बाहिरबाट मात्रै होइन, भित्रबाट पनि पत्थर बन्दछ।
जसलाई सपना देख्न राम्रो लाग्छ उसलाई रात छोटो लाग्छ, तर जसलाई सपना पुरा गर्न राम्रो लाग्छ उसलाई दिन रात सानो लाग्छ। जुन दिन तपाईको अगाडि कुनै समस्या आउँदैन त्यो दिन तपाई विश्वास गर्नुहोस् कि तपाई गलत बाटोमा हिँडिराख्नु भएको छ। जीवनमा कहिल्यै पनि कसैलाई बेकार नसोच्नुहोस्। बिग्रेको घडीले त दिनमा दुई पटक सही समय देखाउँछ। कसैले गरेको दयालाई कहिल्यै नभुल्नुहोस्, आफूले गरेको दया याद नगराउनुहोस्। कहिलेकाहीँ चुप लाग्नु मूर्खता होइन, बुद्धिमानी र समयको ठूलो माग हुन्छ।
डस्टबिनमा फ्याँकेको खानाले यो देखाउँछ कि मानिस आफ्नो पेट भर्ने बित्तिकै आफ्नो हैसियत बिर्सिन्छ। चेसमा घोडा र जीवनमा घमण्ड यदि धेरै भयो भने सम्झिनुहोस्, खेल खतम। महान त्यो व्यक्ति होइन जो कहिले लड्दैन, तर महान त्यो व्यक्ति हो जो पटक पटक लडे पनि फेरि उभिने साहस गर्दछ।
तपाईँ जे सोच्नुहुन्छ तपाईँ जीवनमा त्यही बन्नुहुन्छ। यदि तपाईँ खुसी भएर कमजोर सोच्नुहुन्छ भने तपाईँ कमजोर हुनुहुन्छ। यदि तपाईँ खुसी भएर शक्तिशाली सोच्नुहुन्छ भने तपाईँ शक्तिशाली हुनुहुन्छ। यही नै हो संसारको नियति, यही नै हो सबकन्सियस माइन्डको नियम। कविताको शीर्षक छ को हुँ म, के हुँ म र कहाँ छु म। बस्दा बस्दा एक दिन मनमा आयो एउटा विचार र मैले आफैलाई सोधेँ एउटा सवाल, आखिर को हुँ म, के हुँ म र कहाँ छु म। बित्यो त्यो दिन, पाइनँ मैले केही जवाब। अर्को दिन मैले सोधेँ अरूलाई यही सवाल, आखिर को हुँ म, कहाँ छु म र को हुँ म। बित्यो त्यो दिन, मैले भेला पारिराखेँ धेरै जवाब, यति भनेका थिए अरू मानिसले। अब न बचेको थियो दिन न त कुनै सवाल। अब सोचिरहेको थिएँ मलाई आफूले भन्दा अरूले मलाई चिने, यति वर्षमा पनि मैले आफूलाई चिनिनँ। लागिरहेको थियो यति नै थियो मेरो कथा, अरूको जिन्दगी मेरो व्यथा। मैले सधैँ खोजिराखेँ अरूमा जीवन, कसरी मैले गरेँ आफैमा यत्रो बेइमानी। जीवन हो मेरो, यसलाई यत्तिकै फाल्नु छैन। यही हो मेरो नयाँ जीवनको नयाँ सपना, यही हो मेरो नयाँ जीवनको नयाँ सपना। साथीहरू, यो कुरा भन्नुभन्दा अगाडि म सानो प्रसङ्ग जोड्न चाहन्छु। ए संसारवासी, म एक्लै भए त के भयो, एक्लै हुनको अनुभव त छ। जुन भिडमा तिमी उभिएको छौ त्यो भिडमा तिमीसँग को छ? त्यसैले मेरो साथी, कहिले पनि आफूलाई एक्लै नमान्नुहोस्। यो संसार नै पुरै एक्लै छ। जो मानिस एक्लै हिँड्ने साहस गर्दछ उसँग पछि पुरै संसार हिँडेको छ। एक्लै हुनको नि आफ्नै आनन्द छ मेरो साथी। डर हुन्न कसैले छाडेर जान्छ भनेर, न त आश हुन्छ कोही जीवनमा आउँछ भनेर। र भनिन्छ नि, समय राम्रो अवश्य आउँछ, तर समयमै आउँछ। र दिलको आवाजलाई कहिले पनि बहिष्कार नगर, किनकि आशाबाटै बन्दछ घर। र समयबाट ज्ञान ल्याऊ, परिवर्तन हुने पाठ, किनकि समय आफूलाई परिवर्तन गर्न कहिले थाक्दैन। जीवनमा लम्बाइ होइन, गहिराईको मूल्य हुन्छ। कुनै चिजको मूल्य यो हो कि तपाईँ त्यसको परिवर्तनमा आफ्नो कति समय दिन सक्नुहुन्छ। गल्ती गर्न बिताएको जीवन मूल्यवान र सम्मानीय मात्र होइन, केही नगरी बिताएको जीवनभन्दा धेरै उपयोगी पनि हुन्छ। जीवनलाई केवल दुई शब्दले नाश गर्दछ, एउटा घमण्ड र अर्को भ्रम। एउटा असल व्यक्ति अरूलाई हराउने आशले प्रेरित हुन्न, तर केही गर्ने आशले प्रेरित हुन्छ। र यस्तो कार्य गर्नुहोस् जसले लाग्छ हजुरको कार्यमा केही परिवर्तन आइरहेछ र त्यो परिवर्तन आउँछ पनि। तपाईँ कहिले पनि यति बुढो हुनुहुन्न कि तपाईँ कुनै एउटा नयाँ लक्ष्य राख्न सक्नुहोस् र तपाईँलाई थाहा छैन कि कुन कुराले तपाईँलाई कहिले प्रेरित गर्छ। त्यसले हरेक कुरा सुन्नुहोस्, हरेक कुरा बुझ्नुहोस् र तपाईँ तबसम्म कुनै पनि ज्याकपट हिट गर्ने आश नगर्नुहोस् जबसम्म तपाईँले त्यसमा कुनै पैसा इन्भेस्ट गर्नुहुन्न। तपाईँ जस्तो रङको चस्मा लाउनुहुन्छ संसारलाई पनि त्यस्तै रङको देख्नुहुन्छ। यदि तपाईँ कालो रङको चस्मा लाउनुहुन्छ भने संसारलाई पनि कालै देख्नुहुन्छ र तपाईँ यदि सेतो रङको चस्मा लाउनुहुन्छ भने संसारलाई पनि त्यस्तै देख्नुहुन्छ। भनिन्छ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। तपाईँ कहिले पनि यति बुढो हुनुहुन्न कि तपाईँ आफ्नो जीवनमा नयाँ लक्ष्य राख्न नसक्नुहोस्। तपाईँ सधैँ दुई तरिकाका मान्छे यस संसारमा पाउनुहुन्छ। एउटा ती हुन् जसले तपाईँलाई भन्छन् तपाईँ यस संसारमा केही परिवर्तन गर्न सक्नुहुन्न। यी ती व्यक्ति हुन् जसले संसारमा केही गरेका छैनन्, न त केही गर्न सक्छन्। र अर्का ती थरीका मान्छे हुन्छन् जो तपाईँमाथि विश्वास गर्छन्, तपाईँमाथि विश्वास गर्छन् कि तपाईँ केही परिवर्तन गर्न सक्नुहुन्छ, तपाईँसँग डराउँछन्। 3 मिनटको प्रेजेन्टेसन पछाडि 8 घन्टाको लामो मेहनत हुन्छ।
जीवनमा तपाईलाई सधैँ सफल हुन दुई चिज चाहिन्छ, एउटा आत्मविश्वास र अर्को अनभिज्ञता। र जस्तो हाम्रो आत्मविश्वास हुन्छ त्यस्तै हाम्रो क्षमता हुन्छ। यो याद राख्नुहोस् कि सफलताका लागि गर्नुभएको तपाईको संकल्प नै अरू कैयौं संकल्पभन्दा ठूलो हुन्छ।
तपाईँ जुन चिजको चाह राख्नुहुन्छ त्यो पाउनु सफलता हो र जे पाउनुहुन्छ त्यसलाई मन पराउनु खुसी हो। सफलता कहिले पनि अन्तिम हुन्न, विफलता कहिले पनि घातक हुन्न र जे मान्यता राख्छ त्यो हो साहस। र यो याद राख्नुहोस् कि तपाईँले गर्नुभएको सङ्कल्प नै अरू कैयौँ सङ्कल्पभन्दा ठुलो हुन्छ सफलता पाउनका लागि। जब हारको कुनै सम्भावना हुन्न त जितको पनि कुनै मूल्य हुन्न। जीवन आफूलाई खोज्ने बारेमा होइन, जीवन त आफूलाई बनाउने बारेमा हो।
एउटा विचार राख, त्यो विचारलाई आफ्नो लक्ष्य बनाऊ, त्यसको बारेमा सोच, आफ्नो हरेक अङ्गलाई त्यसमा डुब्न देऊ र अरू सबै विचारलाई किनारा लगाऊ। यही हो सफल हुनुको एकमात्र तरिका।
म यसलाई रिपिट गर्न चाहन्छु। एउटा विचार राख, त्यस विचारलाई आफ्नो जीवन बनाऊ, त्यस विचारको बारेमा सोच, त्यसको बारेमा सपना देख, त्यस विचारलाई बाँच, आफ्नो शरीरको हरेक अङ्गलाई त्यस विचारमा डुब्न देऊ र बाँकी सबै विचारलाई किनारा लगाऊ। यही हो सफल हुने एकमात्र तरिका। जब पहिलो पटक सक्सेस हुनुहुन्छ नि, तब कहिले रेस्ट नलिनुहोस्, किनकि यदि तपाईँ दोस्रो पटक फेल हुनुभयो भने धेरै व्यक्तिको मुख यो भन्न खुल्नेछ कि फर्स्ट टाइम त यसको लक थियो।
लक हाम्रो भाग्य होइन, यो त हामीले गरेको मेहनतले मौका पाएको समय हो। Luck is when your preparation meets opportunity. यदि कुनै प्रिपरेसन नै छैन त लकको कुनै सम्भावना नै हुन्न।
सधैँ राम्रो काम गर्नुहोस्, कसैले सम्मान गरोस् या नगरोस्। सूर्योदय तब पनि हुन्छ जब लाखौँ मानिस सुतिरहेका हुन्छन्। जीवन यत्तिकै बाँच्न सजिलो हुन्न, बिना सङ्घर्ष कोही महान हुन्न। जबसम्म ढुङ्गालाई नि चोट नपरोस्, ढुङ्गा कहिले भगवान हुन्न।
जबसम्म बाँचेको छौ बाटो कहिले बन्द हुन्न। शर्त यति मात्र हो कि जहाँ छौ त्यसलाई गन्तव्य नमान। आफ्नो इच्छा सधैँ पुरा गर, किनकि एक दिन यो जीवन नै पुरा हुन्छ। जित हार त तपाईँको सोचमा भर पर्छ। मान्नुहुन्छ त हार हो, गर्नुहुन्छ त जित हो। जबसम्म तपाईँ आफ्नो हार मान्नुहुन्न तबसम्म तपाईँ जितिराख्नु भएको हुन्छ। एउटा राम्रो साथी त्यो होइन जो तपाईँसँग सधैँ भेट गर्छ, तपाईँको तारिफ गर्छ, तर राम्रो र असल साथी त त्यो हो जो तपाईँसँग धेरै पछि भेट गरेर पनि तपाईँको कमजोरी देखाउँछ। उसलाई यो कुराले फरक पार्दैन कि तपाईँ को हो, तर यो सोध्छ कि अझ तपाईँ के बन्न सक्नुहुन्छ। Friend is there when you need nothing, but a best friend is there when you are nothing. जमाना वफादार नभएर के भो त, धोकेबाज पनि त आफन्तै हुन्छन्। कुरा सोचको मात्र हो, नत्र कुनै सम्बन्ध नमिले पनि वर्षौं बिताइदिन्छन्। साँझले सूर्यलाई ढल्न सिकाउँछ, समा पर्वलाई जल्न सिकाउँछ। लड्नेलाई त हुन्छ पीडा, तर दुःखले मानिसलाई हिँड्न सिकाउँछ।
जीवन पनि अचम्मको हुन्छ, कहिले जित हुन्छ त कहिले हार हुन्छ। सपना राख समुद्रको गहिराईलाई नाप्ने, किनारामा त बस जीवनको सुरुवात हुन्छ। दुःख त हाम्रो पहिचान हुन्छ, खुसी केही समयको मेहमान हुन्छ। त्यसले बदलिन्छ हावाको बाटो, जसमा बाँच्ने ज्यान हुन्छ। चाहे जति ठुली समस्या आओस्, आफूलाई कहिले ढल्न नदेऊ, किनकि ढलेको भवनको त मानिसले इँटासम्म लान्छन्, तर उभिएको भवनलाई कसैले हातसम्म लाउँदैनन्। मेरो प्रेम चुपचाप भइरह्यो, दिलको धड्कनले आफ्नो परिचय गुमाइरह्यो। कोही आएन मेरो दुःखमा नजिक, एउटा झरना थियो जो मसँग रोइरह्यो। केही त कुरा छ होला यस प्रेममा, नत्र कसैले मरेको लासको लागि ताजमहल बनाउने थिएनन् होला। जब दिमाग कमजोर हुन्छ परिस्थिति समस्या बन्दछ। जब दिमाग स्थिर हुन्छ परिस्थिति चुनौती बन्दछ। जब दिमाग बलियो हुन्छ तब यही परिस्थिति अब अवसर बन्दछ। साथीहरू, यदि हजुरलाई यस भिडियो मन परे लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरको एउटा सानो सब्सक्राइबले पनि अर्को नयाँ भिडियो बनाउन धेरै ऊर्जा दिन्छ। र म सम्पूर्ण मेरा साथीहरूलाई धन्यवाद भन्न चाहन्छु जसले मलाई सपोर्ट गर्नुभएको छ, जसले मलाई कमेन्ट गर्नुभएको छ। तपाईँकै कमेन्टको कारण यो च्यानल हुर्किँदै गइरहेको छ। यति भन्दै म समिन खतिवडा आजको यस भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद।